राजापुर नगरपालिका वडा नम्बर 8 स्थित भेरी माध्यमिक विद्यालयको प्राङ्गणमा सरस्वती मन्दिर निर्माणको लागि शिलान्यास गरिएको छ। राजापुर नगरपालिकाका नगर प्रमुखले वसन्त पञ्चमीको अवसर पारेर शिलान्यास गर्नुभएको हो। भेरी माध्यमिक विद्यालय धोबिनीपुरमा प्रधानाध्यापकको रूपमा शिक्षक शिवप्रसाद कोइरालाको पदस्थापना भएपछि तिहारमा विद्यालयका शिक्षक, विद्यार्थी एवं अभिभावकको सहकार्यमा देउसी भैलो खेलिएको थियो। देउसी भैलोबाट संकलन गरिएको 1,56,000 रुपैयाँबाट विद्यालय प्राङ्गणमा विद्याकी देवी सरस्वतीको मन्दिर निर्माण गर्न लागि प्रधानाध्यापक शिवप्रसाद कोइरालाले बताउनुभयो।
नमस्ते, म भेरी मावि ललितपुरको प्र शिवप्रसाद कोइराला। हामीले यो वर्षको तिहारमा देउसी भैली खेलेर त्यो पैसालाई सदुपयोग गरी सरस्वती मन्दिर निर्माण गर्ने हामी जुन सङ्कल्प गरेका थियौँ, सोही अनुसार चाहिँ वसन्त पञ्चमी अथवा सरस्वती पूजाको दिन हामीले त्यसलाई राजापुर नगरपालिकाका मेयर द्वारा हामीले शिलान्यास पनि गराइसकेका छौँ र हामीसँग रकम चाहिँ 1,56,000 हामीसँग अहिले मौजूद छ र केही चाहिँ दाताहरूले चाहिँ अझै तपाईँहरू काम गर्नुहोस्, हामी चाहिँ दिन्छौँ, हामी सहयोग गर्छौँ भनेर चाहिँ आश्वासन पनि पाइएको छ। साथै हाम्रो विभिन्न वार्डहरूबाट र नगरपालिकाबाट पनि हामीलाई सहयोग हुने हामी अपेक्षा गरेका छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ र यो कामलाई हामीले अब द्रुत गतिमा हामी आफ्नै विद्यालयबाटै व्यवस्थापन समितिले एउटा समिति खडा गरेर निर्माण कार्यहरू तुरुन्तै गर्न लागिरहेका छौँ। अब यसको उद्देश्य भनेको के हो भने एउटा पवित्र विद्यालयमा पवित्र मन्दिर चाहिँ बनाएर विद्यार्थीहरूलाई पनि एउटा चाहिँ संस्कृतिको जगेर्ना गर्न सिकाउने उद्देश्यले र देउसी भैली खेलेर पनि हामीले के छ भन्दाखेरि यसलाई कसरी हामीले एउटा राम्रो काममा प्रयोग गर्ने भन्ने कुराहरूको लागि हामीले यो काम गरेका थियौँ र हामी यसलाई काम गर्दै जान्छौँ र हामी काम देखाउँदै जान्छौँ र चाहिँ त्यो काम हेरेर पक्कै पनि हामीलाई मनकारी दानवीर दाताहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। हामी सबैबाट चाहिँ आशावादी छौँ। अभिभावकहरू, विभिन्न विद्यालयका विद्यालय परिवारहरू, त्यसपछि आएर नगरपालिका वार्ड कार्यालयहरूबाट वार्ड अध्यक्षज्यूहरू, मेयर साहबहरूले पनि पक्कै यसमा सकारात्मक रूपमा सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब त्यसपछि अब यो निर्माण गर्ने क्रममा हामीले जुन चिज बजारबाट खरिद गर्नुपर्ने हो त्यसमा हामीलाई लगानीको आवश्यकता पर्दछ। दक्ष जनशक्ति अथवा चाहिँ मिस्त्रीको चाहिँ काम हामीले पक्कै पनि पैसा तिरेरै लगाउनु पर्ने हुन्छ। बाँकी कामहरू श्रमदान गर्न सकिने जति सबै कुराहरू हामी कतिपय कुराहरू अभिभावकहरूसँग समन्वय गरेर कतिपय विद्यार्थी र हामी शिक्षकहरू लागेरै यो मन्दिरलाई सम्पन्न गराउने र सकेसम्म छिटोभन्दा छिटो सम्पन्न गराउने हाम्रो लक्ष्य छ। हामी एकदमै आशावादी र उत्साहित भएर लागिरहेका छौँ।
विक्रमसम्म 2044 सालमा विद्यालय स्थापना भए पनि हालसम्म सरस्वतीको मन्दिर नहुँदा सरस्वती पूजामा समस्या हुने गरेको थियो।